डिसेम्बर 31, 2025मा हामीले देवचुली चुचुरो जाने योजना बनायौँ। त्यसै क्रममा जनवरी 1, 2026 को नयाँ वर्ष पनि देवचुलीमै मनाउने हाम्रो निर्णय भयो। धेरै साथीहरूको समूह त बन्न सकेन, तर म वीर कुँवर, शिव केसी र सुषमा कुमाल गरी तीनजना मिलेर काउसती 8बाट सरासर देवचुलीतर्फ लाग्यौँ। मेरो लागि यो देवचुलीको चौथो यात्रा हो। यही वर्ष मात्र म 3 पटक देवचुली पुगिसकेको छु, तर हरेक पटकको अनुभव फरक र विशेष नै हुन्छ। नेपाली पात्रो अनुसार आजको मिति 2082 साल पुस 16 गते हो। नयाँ वर्षको पूर्व सन्ध्यामा देवचुलीको यात्राले मलाई अझ उत्साहित बनाइरहेको छ। पोखरीदेखि देवचुलीको तल रहेको होमस्टेसम्म पुग्न हामीले बाइकको सहारा लियौँ। बाटो अलि साँघुरो भए पनि त्यति असजिलो भने थिएन। नियमित रूपमा बाइक चलाइरहनेहरूका लागि यो बाटो सहज र सुरक्षित नै छ। यदि तपाईँहरू पनि देवचुली घुम्न आउने सोचमा हुनुहुन्छ भने बाइक मार्फत सिधै तलको होमस्टेसम्म सजिलै पुग्न सक्नुहुन्छ। होमस्टे पुगिसकेपछि यहाँबाट यात्रा पैदल नै सुरु हुन्छ। यहीँबाट देवचुलीको वास्तविक साहसिक यात्रा सुरु भएको अनुभूति हुन्छ। होमस्टे छोडेपछि सुरुवाती केही दूरीसम्म तपाईँलाई एकदमै सहज र व्यवस्थित बाटो भेटिन्छ। सेकेन्ड टावरसम्म पुग्दासम्मको यात्रा खासै कठिन छैन। यहाँ सिमेन्ट र बालुवाले बनाइएको मजबुत सिँढी छ, साथै दुवैतर्फ रेलिङको व्यवस्था पनि गरिएको छ। यसले गर्दा नयाँ यात्रुहरू, परिवारसँग आएका पर्यटकहरू र नियमित हाइक नगर्नेहरूका लागि पनि यो खण्ड सुरक्षित र सजिलो हुन्छ। बाटोमा चढ्दै गर्दा चारैतिर फैलिएको हरियाली, तल देखिने बस्ती र शान्त वातावरणले थकाइको महसुस नै हुन दिँदैन। तर सेकेन्ड टावर पुगेपछि भने यात्राको स्वरूप एक्कासी बदलिन्छ। यहीँबाट देवचुलीको वास्तविक परीक्षा सुरु हुन्छ। बाटो साँघुरो हुँदै जाँदा जमिन उकालो र ढुङ्गा माटोले भरिएको हुन्छ। उचाइ पनि क्रमशः बढ्दै जान्छ, जसले गर्दा शारीरिक र मानसिक दुवै रूपमा तयारी आवश्यक पर्छ। सेकेन्ड टावरपछि कुनै पक्की सिँढी छैन, रेलिङ पनि हुँदैन। आफ्नै सन्तुलन, आत्मविश्वास र धैर्यतामा भर पर्नुपर्ने हुन्छ। यही कारणले यो खण्ड अलि चुनौतीपूर्ण मानिन्छ, तर यही चुनौती नै देवचुली यात्राको सबैभन्दा रोमाञ्चक बाटो पनि हो। हरेक पाइला चाल्दा प्रकृतिसँग अझ नजिक भएको अनुभूति हुन्छ। हावाको सुस्केरा, जङ्गलको शान्ति र माथि चुचुरोतर्फ तान्ने ऊर्जा सबैले यात्रालाई अविस्मरणीय बनाइदिन्छ। सेकेन्ड टावरदेखि देवचुली चुचुरोसम्मको बाटो सजिलो छैन, तर एकचोटि चुचुरो पुगेपछि देखिने दृश्यले सबै दुःख बिर्साइदिन्छ। सेकेन्ड टावरदेखि देवचुली चुचुरो पुग्ने कठिन तर अत्यन्तै सुन्दर यात्राको पुरा दृश्य, अनुभव र वास्तविक अवस्था भने म अर्को पार्टको भिडियोमा लिएर आउने नै छु। त्यसैले यो यात्राको अन्तिम र सबैभन्दा रोमाञ्चक भाग हेर्नको लागि भिडियोको अर्को पार्ट पनि नछुटाउनुहोला। होमस्टे बस्ने साहुजीहरूसँग सोधपुछ गर्दा थाहा भयो, देवचुलीको तलपट्टि हाल जम्मा 3वटा होमस्टे मात्र सञ्चालनमा छन्। सङ्ख्या कम भए पनि यहाँको विकासको गति भने निकै तीव्र छ। पछिल्ला वर्षहरूमा पर्यटकको आकर्षण बढेसँगै यहाँ आउने यात्रुहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा बढ्दै गएको छ। साहुजीहरूसँगको भनाइअनुसार 2082 सालमा पर्यटकहरूको सङ्ख्या अत्यधिक बढेको छ। विशेष गरी कार्तिकदेखि फागुनसम्म शुक्रबार दिन त यहाँको होमस्टेहरू पुरै भरिन्छ। कतिपय अवस्थामा कोठा नपुग्दा केही यात्रीहरूलाई मकैबारी वा बाहिरै सुत्नुपर्ने अवस्था समेत आउँछ। यसको मुख्य कारण भनेको होमस्टेको सङ्ख्या सीमित हुनु हो, जम्मा 3वटा मात्र। यहाँका होमस्टेहरू बाह्रै मास सञ्चालनमा रहन्छन्। असार र साउन महिनामा मात्र यात्रुहरूको सङ्ख्या केही कम हुने गर्छ। बाँकी 12 महिनामध्ये 10 महिना होमस्टेहरू भरिभराउ नै हुन्छन्। सुविधा हेर्दा यहाँ वाइफाई छैन, तर एनटिसी नमस्तेको सिम राम्रोसँग चल्छ। एनसेलको नेटवर्क भने अलि कमजोर छ। यात्रीहरूको बढ्दो चाप हेर्दा सायद आगामी 2082 को वार्षिक बजेटमा होमस्टेसम्म जाने बाटो फराकिलो बनाउनु अत्यन्त आवश्यक देखिन्छ।
पूर्वाधार विस्तार भयो भने यहाँको पर्यटन झनै मजबुत बन्ने निश्चित छ। म यात्रा विथ वीरकुँवर मार्फत विभिन्न ठाउँहरूको अवलोकन गर्दै त्यसबारे जानकारी दिने र ती स्थानहरूको प्रवर्धनका लागि सन्देश दिने प्रयास गरिरहेकै छु। यसअघि कार्तिक महिनातिर यहाँ आउँदा मैले देवचुली चढ्ने बाटो र चुचुरो क्षेत्रमा अत्यधिक फोहोर प्लास्टिकका खोस्टाहरू देखेको थिएँ। त्यसबेला मैले स्थानीय बासिन्दा र सरोकारवालाहरूका लागि सन्देशमूलक भिडियो पनि बनाएको थिएँ। खुसीको कुरो के छ भने त्यो भिडियो धेरैले हेरेपछि स्थानीय तह र सरोकारवालाहरूले फोहोर व्यवस्थापनमा राम्रो पहल गरेका रहेछन्। अहिले यहाँ ठाउँ ठाउँमा बोर्डसहितका डोको र टिनका बक्सहरू राखिदिएको देखिन्छ। बोर्डमा लेखिएको छ, हाम्रो सम्पत्ति हाम्रो अस्तित्व, यसलाई जोगाउने हाम्रो दायित्व। सौजन्य कुशल होमस्टे बुलिङटार गाउँपालिका 4 चुलीबोझा र त्यसैगरी आयोजक देवचुली मिलन युवा क्लब बुलिङटार 4 चुलीबोझा नवलपुर लेखिएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। फोहोर व्यवस्थापनको यो सकारात्मक परिवर्तन देख्दा मलाई अत्यन्तै खुसी लाग्यो। यसले देखाउँछ सचेतना र सहकार्य भयो भने पर्यटन र प्रकृति सँगै जोगाउन सकिन्छ।
पुसको 17 गते यानि कि इङ्ग्लिसको नयाँ वर्ष जनवरी 1 2026 मा हामी आइपुग्यो र यहाँ खासै मान्छेहरू छैनन्। हामी 3 टिम छौँ। हामी ठिक समयमै आइपुगिएछ। ढिलो हिँड्दा पनि अहिलेको समय 6:30 बजेको छ, तर पनि सूर्य उदाएको छैन। हामीहरू एकदम लकिएस्ट पर्सन पनि हौँ। घाम उदाएको हेर्न अब पाउनेछौँ केही बेरमा।
अब कुरा गरौँ होमस्टेको सेवा सुविधाको। यहाँ एकदमै सस्तो खाना र सस्तो बास उपलब्ध छ। आजको मितिमा साधारण खानाको मूल्य 150 मात्र छ भने बासको शुल्क प्रति व्यक्ति 120 रुपियाँ रहेको छ। साथै यहाँ high drink, soft drink, local कुखुरा र ब्रोइलर कुखुरा सजिलै पाइन्छ। देवचुली क्षेत्र बाह्रै मास चिसो हुने भएकाले यहाँ दाउराको इन्धन प्रशस्त पाइन्छ। जाडोयाममा राति दाउराको आगो बालेर बस्दा न्यानोपनसँगै बेग्लै आनन्द लिन सकिन्छ। देवचुली चुचुरो नवलपुर जिल्लाको शान हो। यसको संरक्षण, प्रवर्धन र विकास अत्यन्त आवश्यक छ। नवलपुर, नवलपरासी, चितवन लगायतका धेरै जिल्लाबाट मानिसहरू यहाँ घुम्न, भिजिट गर्न र यो ठाउँलाई एक्सप्लोर गर्न आउँछन्। यहाँ आउने अधिकांश यात्रुहरू सूर्योदय र सूर्यास्त हेर्नकै लागि आउने गर्छन्। देवचुलीबाट नारायणघाट, चितवन, गैँडाकोट, काउसती, दलदले, हुप्सेकोट, चोरमारा जस्ता ठाउँहरू स्पष्ट देखिन्छ। विशेष गरी जाडोयाममा डाँडाबाट हेर्दा वरिपरिका पहाडहरू कुहिरोले ढाकिएका हुन्छ, जसले देवचुलीलाई झनै लोभलाग्दो र विशेष बनाइदिन्छ। यहाँबाट जब बिहान घाम उदाउन थाल्छ, सूर्यको पहिलो किरण सर्वप्रथम टाढा टाढाका हिमालहरूमा गएर ठोक्किन्छ। त्यो क्षणमा सूर्यको किरण विशेष गरी रातो र सुनौलो रङमा चम्किन्छ, जसले हिमालहरूलाई झन लोभलाग्दो बनाइदिन्छ। यस स्थानबाट सम्पूर्ण हिमशृङ्खला स्पष्ट रूपमा देखिन्छ र त्यो दृश्यले मन, मस्तिष्क र आत्मासम्म छुने अनुभूति गराउँछ। हामी तीनजना करिब बिहानको 6:30 देवचुली चुचुरोमा पुग्यौँ। हामी पुगिसकेपछि सूर्य पनि उदायो र चारैतिर फैलिएको सुनौलो प्रकाशले देवचुलीलाई अझै मनमोहक बनाइरहेको थियो। हामी त्यहाँ करिब 1.5 देखि 2 घन्टासम्म बसेर सूर्य उदाउने दृश्य, हिमालहरू, फोटोज, भिडियोज र ड्रोन सुटहरू गरी वरपरको सुन्दरता अवलोकन गऱ्यौँ। त्यो अविस्मरणीय क्षण मनमै कैद गरेर हामी पुनः होमस्टेतर्फ फर्क्यौँ। हामी फेरि पनि अर्कोचोटि देवचुली चुचुरोमा अवश्य फर्किनेछौँ। त्यति बेला सेकेन्ड टावरदेखि देवचुली चुचुरोसम्मको कठिन, साहसिक र रोमाञ्चक यात्राको सम्पूर्ण दृश्य लिएर आउने नै छु। यो यात्रामा आउने चुनौती, उचाइ, सङ्घर्ष र अन्त्यमा भेटिने देवचुलीको अनुपम सौन्दर्य सबै कुरा समेटिएको भिडियो तपाईँहरूसम्म ल्याउने नै छु। त्यसको लागि मलाई अहिले बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।
ल गाइज, हामी फोर सिजन चेतन होटलमा छौँ र खाना खाँदैछौँ। यहाँ हामी हेर्न सक्छौँ सबै अर्ग्यानिक साग, चटनी अनि यो काउली अनि यो दाल।
अर्ग्यानिक सागसँग। खाएको खाने तरिका, खाएको स्टाइल देखाउनु न, खाएको जुन अर्ग्यानिक साग।
ल हाम्रो अर्ग्यानिक साग यस्तरी। यो चाहिँ म है गाइजहरू।